यस सम्मेलन मार्फत आजको जटिल बनेको डिजिटल एरामा हुने विभिन्न प्रकारका अपराधहरू पनि त्यस्तै डिजिटल र डिजिटल एराका अन्य डिजिटलको प्रयोग गरेर वा नगरेर भएका अपराधहरू र अन्य कुराहरू जस्तो डिजिटलको प्रयोग अपराधीले गरेकै हुनसक्छ भन्न सकिँदैन। आजकै युगमा पनि बिना डिजिटल प्रयोगको पनि अपराध हुन्छ, तर अनुसन्धानका लागि चाहिँ डिजिटल फेसिलिटिज उपलब्ध छन्। यस्तो अवस्थामा तपाईहरू अन्तर्राष्ट्रिय कानुनी परस्परमा अन्डरस्ट्यान्डिङ र सहयोगको आदान प्रदान प्रभावकारी ढङ्गले कसरी गर्न सकिन्छ र न्याय अन्याय रोक्न अथवा अपराध रोक्न र न्याय उपलब्ध गराउन कसरी सकिन्छ भनेर यहाँ उपस्थित हुनुभएको छ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। यति बेला यस अवसरमा म सबै स्वदेशबाट र विशेष गरी विदेशबाट पाल्नुभएका साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपालमा। यस इभेन्टमा तपाईहरू सरिक हुनुभएको छ र मैले विश्वास लिएको छु 2 दिनको यस कन्फरेन्सले एउटा औपचारिकता मात्रै पुरा गर्ने छैन कि यसलाई सार्थक बनाउनेछ र राम्रा सुझावहरू, नतिजाहरू र आवश्यक कदम कस्ता कदम चाल्नुपर्छ भन्ने कुरामा पनि यस अधिवेशनले सिफारिस गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यो एउटा सार्थक उपलब्धि सहितको सम्मेलन हुनेछ भन्ने म ठान्दछु। मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभयो, धन्यवाद भन्न चाहन्छु र यसका निम्ति महान्यायाधिवक्ताज्यू र उहाँको कार्यालयलाई विशेष धन्यवाद भन्न चाहन्छु। आज विश्वले विकास गरेको छ, मानव जातिले विकास गरेको छ। 20औं शताब्दी एउटा शताब्दी नै यस्तो शताब्दी रह्यो जो अत्यन्त तीव्र विकासको हरेक क्षेत्रमा राष्ट्रहरू उपनिवेशबाट मुक्त भए, विभिन्न देशमा तानाशाही ढल्दै गए, लोकतान्त्रिक प्रणालीहरू स्थापित हुँदै गए।